इन्डिया आर्मीमा भर्ती भएर काम छैन, अग्निवीर भइसक्यो, जाऊ 20 लाख रुपियाँ 4 वर्षमा ल्याएर के गर्ने, 4 वर्षमा मात्रै जागिर गरेर के गर्ने, त्यो अर्काको देशमा नोकर किन गर्ने, द्याट बेकार छ इन्डियातिर भर्ती हुनु। यो चाहिँ मैले भनेको होइन। यो मैले बनाएको भिडियोमा हिजो अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा कमेन्ट गर्ने हाम्रो नेपालका दाजुभाइहरू, ठिक छ, ल आज म अग्निवीरमा भर्ती हुन राम्रो छैन भन्ने कुरामै लागेँ। त अग्निवीरमा भर्ती हुनु राम्रो पनि छैन। अब नेपाल सरकारले पहल गर्ला नगर्ला त्यो नेपाल सरकारको कुरो, सबैजनाको धेरैजनाको भर्ती नहुने पक्षमा कुरा गरौँ। अब हामीले के गर्छौँ, देशको सेवा गर्छौँ होइन त, भनेपछि अब अन्त कहीँ नजाने, ब्रिटिसमा पनि नजाने, फेरि ब्रिटिसतिर पैसा धेरै हुन्छ त्यहाँ त जान पऱ्यो नि भन्ने हो कि, फेरि त्यो पनि हुन्छ। हाम्रो देशमा धेरै हामी के छौँ त भन्दा दुई जिब्रे कुरा गर्छौँ, नेतादेखि लिएर जनता सबै हामी त्यही हो। किन भन्दा मैले बनाएको भिडियोमा मैले त्यस्तो गलत कुरा केही पनि भनेको पनि थिइनँ र ती कुराहरू सबै करिब करिब मोटिभेसनल नै छन्। र ठिक छ, आज तपाईँहरूलाई मन परेन इन्डिया आर्मीमा भर्ती हुनु ठिक छैन, इन्डिया आर्मीमा भर्ती भएर 4 वर्ष भएपछि, पहिला 16 वर्ष नै ठिक थियो, 4 वर्ष भएपछि गर्नु बेकार छ, 4 वर्षपछि 20 लाख रुपियाँ नेपाली पाउने रहेछ, त्यो 20 लाख रुपियाँ ल्याएर नि के गर्ने भन्ने कुराहरू थियो। अब कुरा आयो, अब हामी नेपालमै गर्न चाहन्छौँ, हामी आफ्नै देशको सेवा गर्न चाहन्छौँ, हामी सिमानाको रक्षा गर्न चाहन्छौँ, यही भन्ने कुराहरू पनि छन्। अब तपाईँहरू सोच्नुहोस्, नेपालमा भर्ती हुने हाम्रो युवाहरू दाजुभाइहरू जतिजना पनि भर्ती हुनुहुन्छ, छोडेर जानेको सङ्ख्या यति छ, पुलिस होस्, प्रहरीमा होस् या आर्मीमा, 4 वर्ष 5 वर्ष गर्ने, सर्टिफिकेट हातमा लिने, अनि त्यसपछि फ्याट्ट विदेशतिर सेक्युरिटी गार्ड हुन्छ कि या यो पानी जहाज सम्बन्धी, अहिले त पानी जहाज क्रुज सिपमा के केमा जाने रहेछ, त्यतिर जाने हुन्छ कि, ल किन नगर्नु भयो त? तिनीहरूलाई के भन्नुहुन्छ तपाईँहरू? ल यता गर्न नमान्ने, अन्त विदेशतिर जान नमान्ने, आफ्नै देशको सेवा गर्छु भन्ने, पैसा बढ्दैन, पैसा बढेपछि पैसा थोरै भयो भन्ने, फ्याट्ट छोडेर हिँड्ने, त्यो भएन। हाम्रो देशको सेवा गर्न चाहनुहुन्छ, आफ्नै देशको सेवा गर्न चाहनेले त 16, 10,000 15,000 भए पनि गर्नु पर्यो, होइन र? कि मैले गलत भने? कि त भने रोजगारीको लागि हामी कुनै पनि देशमा हेर्नुहोस्, विश्वमा कोही पनि देशको त्यही देशमा मात्रै रोजगारी गर्ने हुँदैन। विश्वभरिमा कोही पनि देशको, अमेरिका पनि, अमेरिकाका मान्छेहरू सबै अमेरिकामा मात्रै जागिर गरेको हुन्न, अमेरिकाबाट पनि अरू देशमा गएका हुन्छन्। अमेरिकाको मान्छे अरू देशमा नपढ्ने भन्ने हुन्न, नेपालको मान्छे अरू देशमा नजाने भन्ने हुन्न, इन्डियाको मान्छेले इन्डियामै मात्रै रोजगारी गर्छ भन्ने कुरा हुन्न। सङ्ख्या मात्र फरक हो, कहिले कसैले धेरै गर्छ, कसैले थोरै गर्छ। तर हाम्रो देशमा के छ त, पछिल्लो समयमा यति धेरै युवाहरू 16 वर्ष नपुग्दै 10 वर्ष 5 वर्ष सेनामा गर्ने, पुलिसमा गर्ने, यो नभइकन अफसर पनि इन्सपेक्टर, पुलिस प्रहरीतिर हेरेर इन्सपेक्टर, असै, आर्मीमा हेरेर लेफ्टिनेन्ट क्याप्टेन पनि जागिर छोडेर राम्रो राम्रो कन्ट्रीतिर, युरोपतिर, अस्ट्रेलियातिर हानिरहेका छन्, कोही डिपेन्डेन्टमा गइरहेका छन्। त यो के हो त भन्दाखेरि सबै सेवा सुविधा पुरा नभएर, अब हातमा पैसा छ, देशमा बस्न लायक स्थिति छैन, कहिले आन्दोलन, कहिले नाकाबन्दी, कहिले के, त्यो समस्याहरू छ। अनि अलिकति राम्रो कमाइ छैन, अलिकति पुरा सेलेरी छैन, बालबच्चाहरू छन्, पढाउनु पऱ्यो राम्रो स्कुलमा भने पैसाले पुग्दैन, अनि घरको टचर, अनि जानु परेन विदेश, भएको त्यही हो। अहिले धेरै समस्या त्यही नै छ। हाम्रो देशको युवाहरू कति मैले हेरेको आफ्नै गाउँठाउँमा मात्रै धेरै युवाहरू 5 वर्ष 6 वर्षमा छोडेर, यति राम्रो राम्रो ठाउँमा छोडेर पनि हिजो अस्ति मात्रै एकजना भाइले यो नेपाल आर्मीको एउटा ड्राइभरको युएनको गाडीहरू चलाउन सक्ने कुन एउटा गण रहेछ, त्यो गणबाट चाहिँ 3-4 चोटिसम्म शान्ति सेना जान मिल्ने रहेछ। अनि भर्ती हुनको लागि नि भनसुन गरेर भर्ती, अनि त्यो ठाउँमा जानको लागि नि भनसुन भयो, भनसुन भइसकेपछि के भयो त, अहिले छोडेर टाप विदेश। यो कारणले गर्दा हो मैले भनेको। किन भन्दा यदि तपाईँ 5 वर्ष दुःख गरेर विदेश जाने भए, अनि प्रहरीमा गरेर 4-5 वर्ष गरेर विदेश जाने भए, सेक्युरिटी गार्डमा जाने भए, अनि किन फेरि इन्डियामा भर्ती हुन्न भन्ने? इन्डियामा भर्ती भएर पनि त तपाईँले 5 वर्ष गरेर त विदेशै जानु छ भने 20 लाख रुपियाँ तपाईँ हातमा लिएर यहाँको सर्टिफिकेट लिएर विदेशमा राम्रो ठाउँमा त जान सक्छ नि, यो अप्सन त छ। मान्नुहुन्छ यो कुरा? जस्तो मान्नुहोस् 4 वर्ष अग्निवीर गर्नुभयो, अग्निवीर गरेपछि तपाईँसँग सबै तपाईँ अनुभव हुन्छ, त्यही अनुभव लिएर विदेशमा राम्रो ठाउँमा सेक्युरिटी गार्डमा जान सक्ने भयो। सेक्युरिटी गार्डमा पनि कस्तो त, अब त्यहाँ हेर्दा ब्रिटिसको, इन्डिया आर्मीको अनि नेपाल आर्मीको क्याटेगोरी हुन्छ। इन्डिया आर्मीको भनेपछि अलिकति अझै राम्रो सेवा सुविधा देला, अनि अलिकति राम्रो स्तरमा अलिक सेलरी धेरै होला, त्यो होला होइन।
त्यो सब कुराहरू पनि छन्। तर हामी चाहिँ के छौँ त, नबुझिकन फ्याच्च बोल्ने अनि कुरै नबुझिकन हाहाहुमा लैलैमा लाग्ने, यही हाम्रो चलन छ। अनि इन्डियामा भनेको सरकारी कर्मचारीलाई के छ त भन्दा, नेपालमा सेलेरी भनेको 2-4 वर्ष, 4 वर्ष, 5 वर्ष कतिमा लामो समयपछि मात्रै वृद्धि हुन्छ। तर भारतमा त्यो छैन। भारततिर के छ त भन्दाखेरि वर्षमा जस्तो पनि सङ्कट आओस्, जस्तो पनि समस्या आओस्, जति नै देशको अर्थतन्त्र जस्तोसुकै होस्, देशमा धेरै इन्कम छ र अर्थतन्त्र राम्रो छ। त्यसै कारणले गर्दाखेरि सालमा 2-3 हजार, 3,000, 4,000 भनेको बढिरहेकै हुन्छ। कहिले त्यो रोकिनेवाला छैन। महँगाई भत्ता भन्छ, के भन्छ, यताउता गर्दाखेरि त्यसरी बढिरहेकै हुन्छ। त्यसै कारणले गर्दा ठिक छ, म यो पनि मान्छु, पहिला अग्निवीरभन्दा राम्रो पहिलाको सेना नर्मल जुन चलिरहेको थियो त्यो राम्रो थियो। तर अहिले आएपछि, अग्निवीर आएपछि त्यसमा अलिकति डिस्टर्ब भयो, नेपालको मान्छेलाई मन परेन, त्यो अलग कुरा म माने। अनि फेरि हाम्रै नेपालीहरू बाहिर देशतिर, बाहिर देशमा त फ्रान्सतिर अन्य देशहरूतिर त्यही 4 वर्ष हो, त्यही अनुसारको त्यही रुल इन्डियामा आएको हो। तर त्यतातिर हाम्रो युवाहरूले गरिरहेकै छन्। त्यतातिरको हुन त पैसा धेरै हुन्छ होला, त्यो देश राम्रो होला, त्यो भएर होला, तर हामी आफ्नै छिमेकमा त्यो चिजहरू गर्न खोज्दैनौँ। त्यसपछि भनेको अब मैले बनाएको अग्निवीर सम्बन्धीको भिडियो त्यहीँ छ, त्यहाँ गएर हेर्नुहोस् मैले गलत भनेको छु या छैन। तर त्यसमा यो होइन कि सबैजनाले गलत भन्नुभएको छैन, एकदम कम मात्राले गलत भन्नुभएको छ, जसलाई इच्छा छैन। धेरैजनाले गुड भन्नुभएको छ, राम्रो भन्नुभएको छ, हुनुपर्छ यस्तो भन्नुभएको छ। मैले यही भनेको हो कि यसलाई संशोधन गरेर हाम्रो नेपालीहरूको लागि इन्डियामै जस्तै केही सुविधाहरू दिन सकिन्छ, त्यसलाई केही योजनाहरूलाई बदलाव ल्याउन सकिन्छ भन्ने कुराहरूमा डिस्कस गरेको थिएँ र यही नै हो। र अब हाम्रो देशको हामी सेवा गर्न चाहन्छौँ, आफ्नो देशमा गर्ने हो रोजगारी भने गरौँ, राम्रो तरिकाले गरौँ, अगाडि बढौँ। तर बिचमै छोडेर फेरि विदेशतिर हानिने, त्यति नै खर्च गरेर लगानी गरेर विदेश जाने, विदेशमा गएर फेरि राम्रो भएन भनेर फेरि फर्किने, विदेशमा गएर कति घन्टा ड्युटी पर्छ, कुन अवस्थामा पर्छ, अनि त्यसपछि आराम गर्न, बिमारीहरू हुँदाखेरि आराम गर्न मिल्नु पर्यो, बिमारी हुँदा सेवा सुविधा राम्रो हुनु पर्यो, त्यो सबै हुनु पर्यो होइन, ती कुराहरू पनि छन्। अब नेपाल आर्मीमै हुने हो भने नेपालमै होस् या इन्डिया आर्मी होस्, तपाईँ नेपाली सेनामा एउटा कुरा यो राम्रो के छ, एउटा धेरै कुराहरू राम्रै छन्, तर म यो नराम्रो भन्दिनँ। अब हस्पिटलदेखि लिएर विद्या बच्चा पढाउनुदेखि लिएर धेरै कुराहरू सरकारले राम्रो सुविधाहरू पनि दिएको छ, ती कुराहरू हेर्ने भने राम्रो छ होइन। तर के छ, हाम्रो युवाहरू बिचमै छोडेर सेक्युरिटी गार्ड भनेर एउटा गएपछि सबै पछि पछि लागेर जाने चलन छ। अब यस्तो नगरौँ, सबैले आफ्नो देशको सेवा गरौँ। जुनै पनि देशमा गर्नु छ रोजगारी, आफ्नो लेखेको कुरा पनि हो, त्यो देशमा राम्रो तरिकाले गरौँ र अगाडि बढौँ। तपाईँहरूलाई के भन्नु छ यो भिडियोको बारेमा सबैले कमेन्ट गर्नु होला। त्यसपछि अर्को भिडियो कुन विषयमा लिएर आउने सबैले कमेन्ट गर्नु होला, त्यही विषयमा भिडियो बनाउनेछु। हस् त, धन्यवाद।